परिपत्र भनेको के हो, यसको महत्व, आवश्यकताहरू, प्रकारहरू, नमुनाहरू लेखौँ हैन। ल परिपत्र पहिला भनेको के हो हेर, परिपत्र भनेको के हो के बुझ्ने कि एउटै पत्रले सबैलाई एकै पटक एउटै सूचना दिने गरिन्छ भने त्यसलाई नै परिपत्र भनिन्छ हैन। एउटै पत्रले एकै पटक सबैजनालाई हैन एउटै सूचना, एउटै पत्रले एकै पटक सबैलाई एउटै सूचना दिने गरिन्छ, त्यो नै हाम्रो के हो त परिपत्र हो। यो कहाँ त हाम्रो मातहतको सम्पूर्ण निकाय वा कार्यालयहरूलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गरिने आदेश, निर्देशन वा सन्देश नै परिपत्र हो हैन। जस्तै गृह मन्त्रालयले हाम्रो 77 जिल्लामा हाम्रो कुनै सबै सम्पूर्ण प्रहरीहरूलाई, जवानहरूलाई निर्देशन दिने गरिन्छ, त्यो सबै के हो त परिपत्र हो। यो सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा प्रयोग गरिन्छ हैन। यो के हो त सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। किन यसलाई सरल भन्छ भने एउटै पत्रले सबैलाई एकै पटक एउटै सूचना दिने गरिन्छ भने हैन, जानकारी गराइन्छ भने त्यो नै परिपत्र हो। उदाहरणको लागि हामी के भन्न सक्छौँ त, त्यही भर्खर भने गृहमन्त्रीले आफ्नो 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई कुनै औपचारिक रूपमा निर्देशन दिने हैन, अथवा हाम्रो नेपाल सरकारले सम्पूर्ण जनताहरूलाई कुनै निर्देशन, निश्चित उद्देश्यहरू निर्देशन दिने, जानकारी गराउने सम्बन्धी त्यो सबै के हो त परिपत्र हो। ल परिपत्रको महत्त्व के हुन्छ, परिपत्रले हामीलाई के थाहा हुन्छ, परिपत्रको लेख्नु उद्देश्य के हो त हेर, मातहतको निकाय वा कार्यालयहरूमा आदेश वा निर्देशन दिने हैन, आफ्नो मातहतको अथवा आफ्नो अन्तर्गत पर्ने सम्पूर्ण कार्यालयहरूलाई आदेश दिने, निर्देशन दिने। अर्को कुनै कार्य गर्ने वा नगर्ने निर्देशन दिने, कुनै कार्य गर्ने कुन कार्य नगर्ने एकैपटक सबैलाई हामी निर्देशन दिने गर्न सक्छौँ। एकीकृत रूपमा सूचना वा जानकारी रूपमा प्रदान गर्ने भनेको एकैपटक सम्पूर्ण जानकारी प्रदान गर्न सक्छौँ। पत्रचार गर्न लाग्ने समय, श्रम र लागतको कटौती गर्ने हैन, पत्रचार गर्ने, सूचना जानकारी हामीले प्रवाह गर्ने गर्दा जुन लाग्छ समय, श्रम, त्यो लागत हामी बच्न सक्छ हैन। ल त्यस्तै अर्को भ्यालु फर मनी कायम गर्ने, भ्यालु फर मनी कायम गर्ने, अर्को कार्यालयबाट भएको निर्णयको सञ्चार गर्ने, सङ्गठनको कार्यको विज्ञापन गर्ने, ल त्यस्तै वस्तु र सेवाको मूल्य अभिवृद्धिबारे जानकारी दिने, के हो त हाम्रो परिपत्रको महत्त्व हो हैन, परिपत्रको महत्त्व। ल परिपत्रका प्रकारहरू हेरौँ त, परिपत्र कस्तो प्रकार छ, एउटा सिधै पठाइएको परिपत्र, अर्को तह तह हुँदै पठाइएको परिपत्र, व्यापारिक परिपत्र, गैर व्यापारिक पत्र, चार प्रकारको परिपत्र रहेको छन् हैन। परिपत्रको प्रकार सोधियो भने चार प्रकारको परिपत्र रहेको छन्। सिधै पठाइएको परिपत्र कस्तो हुन्छ त, मातहतको कार्यालयमा सिधै पठाइएको परिपत्र यस प्रकारको परिपत्र हो, जस्तै कि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिधै स्थानीय तहमा पठाएको परिपत्र हैन। हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले अथवा गृह मन्त्रालयले 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूलाई कुनै सन्देश, कुनै सूचना जानकारी पठाएको हुन्छन्, त्यो हाम्रो के हो त सिधै पठाइएको परिपत्र हो। यो तह तह हुँदै पठाइएको पत्र भनेको के हो कि मातहतको कार्यालयमा सिधै परिपत्र नगरी तह तह गरी पठाइएको परिपत्र हाम्रो के हो त तह तह पठाइएको परिपत्र हो। जस्तै हाम्रो मन्त्रालयले विभागमा शाखा, उपशाखा हुँदै कार्यालयमा पठाउने परिपत्र हैन। अनि व्यापारिक पत्र भनेको यस किसिमको परिपत्र जुन व्यापारिक व्यवसायसँग सम्बन्धित हुन्छ, व्यापारिक व्यवसायसँग सम्बन्धित परिपत्र कुन हो त व्यावसायिक व्यापारिक पत्र। गैर व्यापारिक पत्र भनेको यस किसिमको परिपत्रलाई व्यक्तिगत परिपत्र, साझा परिपत्र गरी दुई भागमा वर्गीकरण गरिन्छ। गैर व्यापारिक भनेको एउटा व्यक्तिगत पनि हुनसक्छ, अर्को साझा पनि हुन सक्छन्। ल यो हाम्रो परिपत्र भयो। अब परिपत्रको नमुना हेरौँ त, परिपत्र कस्तो हुन्छ त हाम्रो। ल हेरौँ परिपत्रको नमुना। पहिला नेपाल सरकार, त्यो गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय चितवन हैन, एउटा नमुना दिएको छन्। हामी यतातिर मिति लेख्ने, फोन नम्बर, अनि यता पत्र सङ्ख्या, चलानी नम्बर, अर्को विषय, यो सबै कुरा हाम्रो के हो त सरकारी पत्र भर्खर पढ्यौँ हैन। त्यो परिपत्र हाम्रो यो सरकारी पत्रको लागि नै लेखिन्छ। ल एउटा इक्जाम्पल दियो, जिल्ला स्थिति कार्यालय सरकारी, जिल्ला स्थिति सरकारी कार्यालय सबैलाई, सबै भनेको सबैले जानकारी गरिरहेको छ। प्रस्तुत विषयमा बीपी कोइराला क्यान्सर अस्पताल भरतपुर चितवन 4 नम्बर यति यति गरेको हाम्रो वर्ष हरेक वर्ष 21 गते मनाइने विश्व धुम्रपान रहित दिवसको अवसरमा हरेक कार्यालयमा परिसरलाई धुम्रपान निषेध क्षेत्र घोषित गरी सुर्तीजन्य पदार्थको बिक्री वितरण तथा विज्ञापनमा रोक लगाउन आवश्यक समन्वय गरिदिनु हुन भनी लेखिएको आएको कार्यालय परिसरलाई धुम्रपान निषेधित क्षेत्र कायम गरी प्रभावकारी कार्यान्वयन हुन निर्देशन अनुसार गरिन्छ। यो हाम्रो निवेदन परिपत्रले सम्पूर्ण देशका हैन धुम्रपान हाम्रो सञ्चालन गरिरहेको, चलाइरहेको हाम्रो पसलहरू भयो, त्यो सबै के गर्नु पर्यो, बन्द गर्नु पर्यो।
धुम्रपान बिक्री वितरण के गर्नु पर्यो, बन्द गर्नु पर्यो, विज्ञापन रोक लगाउनको लागि हाम्रो गृहमन्त्रीले हैन यो हाम्रो सम्पूर्णलाई निर्देशन दिएको, आदेश दिएको हुन्छ नि। ल त्यो हाम्रो के हो त, यो हाम्रो परिपत्रको नमुना हो। यहाँ के लेख्ने त हाम्रो ड ड लेख्ने सुदन अर्याल प्रशासकीय अधिकृत हैन। ल अब हामी परिपत्र पढ्यौँ। अब हामी हेरौँ परिपत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, कुन कुन कुरामा ध्यान दिनुपर्छन्। ल परिपत्र कस्तो हुनुपर्छ, भाषा स्पष्ट र सरल हुनुपर्छ हैन, भाषा स्पष्ट र सरल हुनुपर्छ। सूचना जानकारीहरू संक्षिप्त र सही ढङ्गले प्रस्तुत गर्नुपर्ने। हेडलाइन कस्तो हुनुपर्छ, आकर्षक र स्पष्ट हुनुपर्ने हैन, भन्न खोजेको कुरा हेडलाइन कस्तो, हेडलाइन कस्तो हुनुपर्छ, आकर्षक र स्पष्ट हुनुपर्ने। अनावश्यक कुराहरू उल्लेख नगर्ने, केरमेट नगर्ने, आवश्यक सूचना सत्य तथ्यमा उल्लेख गर्ने हैन, सत्य तथ्यमा आधारित भएर, सत्य तथ्यमा आधारित भएर लेख्ने, सत्य तथ्यमा आधारित भएर उल्लेख गर्ने, दोहोरो अर्थ नलाग्ने शब्दको प्रयोग नगर्ने हैन, दोहोरो अर्थ नलाग्ने शब्दको प्रयोग गर्ने, संक्षिप्त सरल र शुद्ध भाषामा लेख्ने, संक्षिप्त सरल र शुद्ध भाषामा लेख्ने। यो परिपत्र ध्यान गर्दा ध्यान दिनुपर्ने कुराहरू, परिपत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन्। त्यस्तै अर्को हेरौँ त प्रेस विज्ञप्ति। प्रेस विज्ञप्ति भनेको के हो? प्रेस विज्ञप्ति भनेको के हो कि सेम हाम्रो परिपत्र जस्तै नै हो। यसमा के हुन्छ कि के भनेको छ कि कार्यालयमा प्रेस विज्ञप्ति भनेको एक आधिकारिक दस्तावेज हो। एउटा आधिकारिक दस्तावेज हो जुन कुनै संस्था, सङ्गठन वा कार्यालयद्वारा मिडिया र जनतालाई जानकारी दिनको लागि तयार गरिन्छ। प्रेस विज्ञप्ति कसले दिनको लागि त एउटा कि त मिडियालाई कि त जनतालाई दिनको लागि तयार गरिन्छ। एउटा आधिकारिक दस्तावेज हो। यो हाम्रो संस्था, सङ्गठन र कार्यालयहरूमा राख्ने गरिन्छन्। यो सामान्यतया कुनै नयाँ समाचार, घटना, गतिविधि र घोषणाबारे जानकारी पुर्याउन प्रयोग गरिन्छ। प्रेस विज्ञप्ति कुनै घटना, नयाँ समाचारहरू सुनाउनको लागि प्रयोग गरिन्छ। प्रेस विज्ञप्तिलाई सार्वजनिक सन्देशको रूपमा प्रयोग गर्न सकिन्छ हैन। प्रेस विज्ञप्तिलाई सार्वजनिक सन्देश, सबैले जानकारी हुने गर्ने सन्देशको रूपमा प्रयोग गरिन्छ र यसले मिडियाको समाचारको रूपमा फैल्न मद्दत पुर्याउँछन्। प्रेस विज्ञप्ति एकदम संक्षिप्त तथ्यमूलक हुन्छन्। प्रेस विज्ञप्ति संक्षिप्त र तथ्यमूलक हुन्छन्। यसको मुख्य उद्देश्य के हो कि जनसम्पर्कको क्षेत्रसँग सम्बन्धित हुन्छ हैन। जनसम्पर्क कायम गर्ने, जनसेवा प्रदान गर्ने। ल प्रेस विज्ञप्ति संस्थाले हैन, प्रेस विज्ञप्ति संस्थाले समाचार घटनाहरूको बारेमा मिडिया संस्थाहरूलाई जानकारी दिन प्रयोग गर्छन्। प्रेस विज्ञप्तिले मिडियालाई स्पष्ट र आकर्षक ढङ्गले सूचना प्रस्तुत गर्न उद्देश्य राख्छन् हैन। स्पष्ट र आकर्षक ढङ्गले सूचना के गर्छ, प्रस्तुत गर्न उद्देश्य राख्छन्। यिनको मिडिया वा पत्रकारहरूले उक्त जानकारीलाई रिपोर्टमा समावेश गर्न सकिन्छन् हैन। प्रेस विज्ञप्ति के हो कि एउटा आधिकारिक दस्तावेज हो हैन। कुनै कार्यालय, सङ्गठित संस्थाहरूले हैन कुनै घटनाहरू, गतिविधिहरूबारे सूचनाहरू, घटना, जानकारीहरू हाम्रो कसलाई त मिडियालाई अथवा जनताहरूलाई प्रदान गर्ने गर्छन्, दिने गर्छन्। सत्य तथ्यमा आधारित भएर, संक्षिप्त भाषामा आधारित भएर दिने गरिन्छन्। त्यो यसलाई हामी प्रेस विज्ञप्ति भन्छौँ। र प्रेस विज्ञप्तिको आवश्यकता किन छ त? यो कुनै विशेष घटना, समाचार, नयाँ निर्णय, उत्पादनको बारेमा जानकारी दिन्छन्। संस्थाको बारेमा जनतालाई सकारात्मक धारणा दिने हैन, संस्थाहरूको कार्यालयहरूको बारेमा सकारात्मक धारणा दिने, कुनै विशेष समाचारलाई आम जनतामा पुर्याउने हैन, सबै जनताहरूमा पुर्याउने। त्यस्तै कुनै विवादास्पद घटनाको बारेमा सार्वजनिक विचार राख्ने, कुनै विवाद सम्बन्धी घटना भन्छ त्यसलाई सार्वजनिक विचार राख्ने त्यस सम्बन्धी जनताको दृष्टिकोण र सोचाइलाई हाम्रो प्रभावित गर्ने, जनताको सोच र दृष्टिकोणलाई प्रभावित गर्ने, बढाउने, कुनै मुद्दा वा घटनाको बारेमा संस्थाले आफ्नो दृष्टिकोण प्रस्तुत गरेर सार्वजनिक धारणाको निर्माण गर्ने हैन। संस्थाप्रति के भन्दा आफ्नो सकारात्मक कार्य उपलब्धिहरूको बारेमा प्रेस विज्ञप्ति मार्फत जनतालाई जानकारी दिने, कुनै विशेष विषयमा पत्रिक्रिया जनाउन वा आलोचना गर्ने उद्देश्यले पनि प्रेस विज्ञप्ति जारी गरिन्छन् हैन। प्रेस विज्ञप्ति मिडियासँग सहयोग गरेर संस्थाले आफ्नो समाचार र गतिविधिहरूलाई व्यापक फैलाउने गर्छन्। ल प्रेस विज्ञप्तिको संरचना, प्रेस विज्ञप्ति कस्तो हुन्छ त? यसलाई लेख्नको लागि पहिला के हुनु पर्छ, प्रमुख संरचना वा जानकारीलाई संक्षिप्तमा रूपमा प्रस्तुत गर्ने गरिने हैन। प्रमुख समाचारलाई के गर्ने, संक्षिप्त भाषामा लेख्ने, हेडलाइनको विश्लेषणात्मक जानकारी दिन प्रयोग गर्ने हैन। हेडलाइन के हो त्यसलाई विश्लेषण गरेर जानकारी दिने, प्रेस विज्ञप्ति जारी गरिएको मिति स्थान उल्लेख गर्ने, समाचार वा घोषणाको विस्तृत विवरण दिने हैन, समाचार त्यो लेख्नुको त्यो घोषणा गर्नुको पुरै सम्पूर्ण जानकारी दिने, पत्रकार र मिडियासँग सम्पर्क गर्नका लागि आवश्यक जानकारी दिने, कसरी सम्पर्क गर्ने त्यो जानकारी दिने, त्यसै संस्थाको संक्षिप्त परिचय दिने हैन, संस्थाहरूको संक्षिप्त परिचय दिने। जस्तै प्रेस विज्ञप्तिको उदाहरण भन्दाखेरि जस्तै हेडलाइन के छ कि हाम्रो त्रिभुवन विश्वविद्यालय नयाँ पाठ्यक्रमको सुरुवात गर्यो, यो हाम्रो हेडलाइन भयो। अब सब हेडलाइन, त्रिभुवन विश्वविद्यालयले 2025 हाम्रो 2025 वर्षका लागि विज्ञान प्रविधिमा नयाँ स्नातकोत्तरको पाठ्यक्रम लन्च गरेको छ। त्यस्तै अर्को के भन्न सक्छु कि काठमाडौँ नेपाल 2081 चैत्र 10 त्रिभुवन विश्वविद्यालयले विज्ञान र प्रविधि क्षेत्रमा एक नयाँ स्नातकोत्तरको पाठ्यक्रम घोषणा गरेको छ, जसले विद्यार्थीहरूलाई उच्च स्तरीय शिक्षा र प्राविधिक सिप प्रदान गर्न सकिन्छन्। यो हाम्रो के हो त प्रेस विज्ञप्तिको संरचना हैन, प्रेस विज्ञप्ति कसरी तयार गर्ने त्यो हो। ल अब हेरौँ त प्रेस विज्ञप्ति तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के कुराहरूमा ध्यान दिनुपर्छ त। प्रेस विज्ञप्ति कस्तो हुनुपर्छ, सफा भाषा प्रष्ट र स्पष्ट सरल हुनुपर्ने हैन, प्रेस विज्ञप्तिको भाषा स्पष्ट र सरल हुनुपर्ने, सूचना तथा जानकारीहरूलाई संक्षिप्त र सही ढङ्गले प्रस्तुत गर्नुपर्ने, सजिलैसँग बुझ्न र प्रयोग गर्ने, अनावश्यक विवरणहरू हटाउन सहयोग गर्ने, हेडलाइन आकर्षक र स्पष्ट हुनुपर्ने, प्रेस विज्ञप्तिको मुख्य सन्देशलाई संक्षिप्तमा र प्रभावकारी रूपमा व्यक्त गर्ने, प्रेस विज्ञप्तिमा दिएको सबै जानकारी सत्य र प्रमाणीकरण हुनुपर्ने। त्यस्तै अर्को प्रेस विज्ञप्तिको हाम्रो उदाहरण राख्नुपर्ने महत्त्वपूर्ण हुने हैन, पत्रकार र मिडियासँग सम्पर्क गर्नका लागि उचित सम्पर्क विवरण प्रदान गर्ने, प्रेस विज्ञप्तिको अन्त्यमा।